युवा पुस्तामा चर्चित रहेका गायक विपुल छेत्री र एक समयका चर्चित लोक गायक गंगा बरदान बीच भेटघाट भएको छ। केही समय अगाडिको कुरा हो। विपुल छेत्रीले गंगा बरदानको गीत कहाँमा काट्यो बिना अनुमति गाएको भनेर सामाजिक सञ्जालमा निकै भाइरल भएको थियो। पछि विपुल छेत्रीले उक्त कभर भिडियो आफ्नो आधिकारिक युट्युब च्यानलबाट नै हटाउनु परेको थियो र पछिल्लो समय भने यी दुई गायक सँगै देखिएका छन्। विपुल छेत्रीले आफ्नो फेसबुक पेजमा फोटो अपलोड गर्दै लेखेका छन्, रमाइलो भेटघाट भयो हाम्रो गंगा दाईसँग र दाईको कालिम्पोङ यात्राको बारेमा कुराकानी साथै नेपाली लोक संगीतको बारेमा पनि कुराकानी गर्दै दाईले कालिम्पोङ सहरको बारेमा लेख्नु भएको गीत र कहाँमा काट्यो गीतको बारेमा पनि कुराकानी गर्दै गायक विपुल छेत्रीले आफ्नो इन्स्टाग्राम आइडीमा दुईजना सँगै गाउँदै गरेको भिडियो पनि सेयर गरेका छन्।
सुनै जस्तो फुलै फुल्यो, सुनै जस्तो फुलै फुल्यो, काकरी झ्यालैमा।
युवा पुस्तामा चर्चित रहेका गायक विपुल छेत्री र एक समयका चर्चित लोक गायक गंगा बरदान बीच भेटघाट भएको छ। केही समय अगाडिको कुरा हो। विपुल छेत्रीले गंगा बरदानको गीत कहाँमा काट्यो बिना अनुमति गाएको भनेर सामाजिक सञ्जालमा निकै भाइरल भएको थियो। पछि विपुल छेत्रीले उक्त कभर भिडियो आफ्नो आधिकारिक युट्युब च्यानलबाट नै हटाउनु परेको थियो र पछिल्लो समय भने यी दुई गायक सँगै देखिएका छन्। विपुल छेत्रीले आफ्नो फेसबुक पेजमा फोटो अपलोड गर्दै लेखेका छन्, रमाइलो भेटघाट भयो हाम्रो गंगा दाईसँग र दाईको कालिम्पोङ यात्राको बारेमा कुराकानी साथै नेपाली लोक संगीतको बारेमा पनि कुराकानी गर्दै दाईले कालिम्पोङ सहरको बारेमा लेख्नु भएको गीत र कहाँमा काट्यो गीतको बारेमा पनि कुराकानी गर्दै गायक विपुल छेत्रीले आफ्नो इन्स्टाग्राम आइडीमा दुईजना सँगै गाउँदै गरेको भिडियो पनि सेयर गरेका छन्।
छुटने बेलैमा सीतारानी बनैमा, सीतारानी बनैमा, लहरी चल्यो मनैमा।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.